नमस्ते, मेरो मिनी भ्लगमा यहाँलाई हार्दिक स्वागत छ। आजको हाम्रो यात्रा काठमाडौँदेखि नुवाकोट स्थित दुप्चेश्वर महादेव मन्दिरसम्मको रहनेछ। हामी सामाखुसीबाट टोखा हुँदै झोरतर्फ ओह्रालो लाग्यौँ। बाटोभरि विभिन्न मनोरम दृश्यहरू देख्न पाइन्थ्यो, जसले यात्रालाई अझ रमाइलो बनाइरहेको थियो। अलि तल पुगेपछि गुरुङ गाउँ भेटियो। त्यहाँ केही होटलहरू रहेछन्। हामीले त्यहाँ खाना खायौँ, केही फोटाहरू खिच्यौँ अनि फेरि यात्रा अघि बढायौँ। अगाडि बढ्दै जाँदा कतै सल्लाघरी, कतै सालघरी त कतै फाटेफाट खेतहरू देखिन्थे। मौसम भने निकै गर्मी थियो। विशेष गरी खोला आसपास पुग्दा झन गर्मी महसुस भयो। बाटोमा ठाउँ ठाउँमा खरबुजाहरू बेचिरहेको देखियो। हामीले खरबुजा खायौँ, रमाइलो गर्दै अघि बढ्यौँ। त्यही लोकल बेसार पनि पाइँदो रहेछ। त्यो लोकल बेसार पनि हामीले किन्यौँ। खरबुजाको स्वाद एकदमै मिठो थियो, सायद गर्मी भएर होला। दुप्चेश्वर महादेव मन्दिर पुग्नुभन्दा करिब 5-6 किलोमिटर पर अलिकति अफरोड बाटो रहेछ। त्यसैले होचो गाडी वा अफरोडमा चल्न नसक्ने गाडीहरूलाई अलिक गाह्रो हुँदो रहेछ। तर हामी भने यात्रा निरन्तर अघि बढिरहेका थियौँ। त्यतिखेरै सिमसिमे पानी पर्न थाल्यो। हावाहुरी पनि चलिरहेको थियो। मन्दिरभन्दा केही तल कोटबारी रिसोर्ट भन्ने होटल रहेछ। पानी परिरहेको कारण हामीले त्यहीँ बस्ने निर्णय गऱ्यौँ। रिसोर्टबाट करिब 10 मिनट हिँडेपछि मन्दिर पुग्ने रहेछ। कोटबारी रिसोर्ट एकदमै रमणीय ठाउँमा रहेछ। भिरको बिचमा अवस्थित त्यो रिसोर्टबाट देखिने दृश्य साँच्चै मनमोहक थियो। रातिको दृश्य त झन् अझ सुन्दर लाग्यो। हामीले त्यहीँ खाना खायौँ र त्यहीँ आराम गऱ्यौँ। भोलिपल्ट बिहानै घाम नउदाउँदै हामी मन्दिरतर्फ लाग्यौँ। बाटोमा एउटा झोलुङ्गे पुल रहेछ अनि केही अगाडि बढ्ने बित्तिकै मन्दिर देखियो। मन्दिर भिरको कुना काप्चामा रहेछ। उकालो बाटो निकै गाह्रो र जोखिमपूर्ण थियो। उकालो चढ्दा निकै गाह्रो भयो, तर पनि दर्शन गर्ने इच्छा थियो। अन्ततः हामी मन्दिर पुग्यौँ, दर्शन गऱ्यौँ र फर्कियौँ। त्यहाँ महादेव मन्दिर मात्र नभई बुद्धका मूर्तिहरू र लामाहरू पनि देख्न पाइयो। हामीले फोटोहरू खिच्यौँ, टिकटक तथा भिडियोहरू बनायौँ अनि फेरि रिसोर्ट फर्कियौँ, सामान प्याक गऱ्यौँ। अन्ततः हामी आफ्नो गन्तव्य काठमाडौँ फर्कियौँ। यो यात्रा साँच्चै रमाइलो रह्यो। यदि तपाईँहरू पनि दुप्चेश्वर महादेव मन्दिर जान चाहनुहुन्छ भने सकेसम्म बिहानै निस्किनुहोस्। त्यहाँ जानको लागि भाडाका गाडीहरू पनि पाइन्छ। आफ्नै साधन छ भने अलि अफरोडमा सजिलै चल्ने गाडी लिएर जानुभयो भने राम्रो हुन्छ। मलाई त यो यात्रा एकदमै रमाइलो लाग्यो। हस् त, धन्यवाद।